मित्रहरू, म निर्णायक युद्ध मोर्चाको शङ्खघोष गर्दै यहाँहरूलाई पनि हार्दिक आह्वान र विनम्र अनुरोध गर्नका निमित्त आज उपस्थित छु। विशेष गरी आज यो देशको राजनीतिक मूलधार पनि सहकारी प्रकरणमै धुमलिराखेको अवस्था छ र सहकारी प्रकरणले देशको अर्थतन्त्र पनि तहस नहस पारेको हामीमा सर्वविदितै छ। एकातिर सहकारीले बचतकर्ताहरूलाई ठगेको अवस्था छ र अर्कोतिर बचतकर्ताहरूको थोपा थोपा जोडेको जुन रकम ठग्ने गिरोहहरूको प्रक्रिया छ, यो प्रविधि छ। र आज सञ्चार माध्यम होस्, सामाजिक सञ्जाल होस्, जताततै सहकारी सम्बन्धीको जुन चर्चा परिचर्चा मात्रै देख्न पाइन्छ। मित्रहरू, सर्वप्रथम त नेपाल सरकारले जुन अनुमोदन गरेको ल्याएको सहकारी सम्बन्धी जुन अध्यादेशप्रति म सलाम गर्दछु र पक्कै पनि विश्वास पनि छ यस अध्यादेशभित्रका नियम ऐन विधानभित्र सहकारी सञ्चालन र सहकारी ठगी र सहकारीको मा बचतकर्ताहरूको लागि न्यायका विषयहरूलाई पक्कै पनि उल्लेख होला र उल्लेख मात्रै होइन, कागजमा मात्रै सीमित होइन, पक्कै पनि कार्यान्वयन होला भन्ने सम्पूर्ण नेपालीहरूको अपेक्षा छ। सहकारीको विषय सामान्य होइन। एक त जुन सहकारीमा बचतकर्ताहरूले राखेको रकमलाई अरबौंको मूल्यमा लिएर ठग्ने गिरोहहरू आज सञ्जालमा कानुनको दायरामा उभिराखेको कुरा त हामीलाई जानकारै छ। र अर्को कुरा, दुःखद कुरा, अत्यन्तै दुःखद कुरा, जो सहकारीबाट आफ्नो घर सम्पत्ति जग्गा अथवा धितो राखेर, करोडौँको धितो राखेर थोरै कर्जा लिएर एक दुई महिनाको किस्ता अथवा ब्याज तिर्न नसक्दा सहकारीले गरेको अन्याय अत्याचारको समस्या सर्वविदितै छ, जसको कारणले लाखौँले ज्यान गुमाउनु परेको छ, आत्महत्या गर्नु परेको अवस्था छ। अर्कोतिर वा मकै पोलेर होस्, चटपटे बेचेर होस्, चिया बेचेर होस्, 100, 1000, 500 राखेर भविष्यमा केही योजना बनाएर राखेको पैसा टपक्कै अफिसै उठाएर भाग्ने जुन सहकारीहरू छ, यस्ताहरूलाई पनि कारवाही होस्। नाम सहकारी तर सञ्चालनकर्ता त को आखिर? व्यक्ति होइन, भ्रष्ट होइन, दलाल होइन। जुन अध्यादेशभित्र उल्लेखित विधानहरू, नियमहरू र कानुनहरू पक्कै पनि त्यस्ता ठगहरूलाई पनि कानुनको दायरामा ल्याओस्। रकम जुन बचतकर्ताहरूको रकम फिर्ता होस्, पीडितहरूले न्याय पाओस् र सबै सहकारीहरूलाई फेरि म दोस्न चाहन्न। यदि यो फेरि आगामी दिनमा पनि जो सहकारीको नाममा लुट धन्दा भ्रष्ट दलालहरू आज प्रवेश छ, उनीहरूले यो पाटो अपनाएको छ। अब जनमुक्ति सेना नेपालले भौतिक कार्वाही त गर्ने नै छ। देश विदेशमा रहनुभएका प्रगतिशील परिवर्तनकारी युवाहरूले पक्कै पनि अब टुलो टुलो हेरेर हातमा दही जमाएर बस्ने अवस्था छैन। त्यस्ता दलाल भ्रष्टहरूलाई नेपाल सरकारले यदि सकेन भने जनमुक्ति सेना नेपाल र परिवर्तनशील युवाहरूले पक्कै पनि भौतिक कारवाही गर्नेछ। आज यो देशको अर्थतन्त्र तहस नहस किन भयो भन्नुहुन्छ भने तितो बोल्छु, सत्य बोल्छु र एकपटक गाली गर्नुभन्दा अगाडि, नकारात्मक कमेन्ट प्रतिक्रिया दिनुभन्दा अगाडि सोच्नुहोला। दुर्गा प्रसाई र रवि लामिछाने जस्ता गद्दार भ्रष्ट दलालहरूकै कारण हो। दुई, अगाडि आएको पात्र मात्रै हुन्, यस्ता ठगहरू थुप्रै होलान्। नमस्कार छ, अभिवादन छ, अनुरोध छ नेपाल सरकारलाई छिट्टै कानुनको दायरामा उभाइयोस्। सकिन्छ, मिल्छ, यो देशको कानुन त एक रातमै लेख्न सकिन्छ भने, परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न मिल्छ भने जन्मकैद मात्रै होइन, तिनीहरूलाई मृत्युदण्डको सजाय होस् आह्वान गर्न चाहन्छु। पीडितहरू जो धेरै पीडित छ, जो उल्लेखनीय पात्रलाई मात्र अगाडि उभाइएको छ, जसले भनौँ न 5,000 10,000 लाख गर्दै 10-12वटा सहकारीमा राखेका बचतहरू रकमहरू आज सहकारी भागो भन्दा न पैसा आउँछ न सम्पर्कमा आउँछ। यस्ता सहकारीलाई कालो लिस्टमा राख्ने प्रक्रिया मात्रै नभएर त्यस्ता व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, जो पीडितले न्याय पाउनुपर्छ। यस्ता ठग धन्दा जो धितो जुन कर्जाको नाममा जुन जनतालाई उठिबास लगाउने सहकारीको यो ठगी धन्दा छ, यसको पनि अन्त्य हुनुपर्छ। यदि भएन भने जनमुक्ति सेना नेपालले भौतिक कार्वाही गर्नेछ, यो उद्घोष गर्न चाहन्छु। यो देश कहिले बाढी त कहिले भूकम्प, कहिले कोरोना त बल्ल तल्ल त्यसको जुन झस्काहरू मेट्न नपाउँदै सहकारी धन्दा, कहिले राजनीतिक अस्थिरता। यो देशमा सरकार परिवर्तन हुन्छ, कुर्सी परिवर्तन हुन्छ, सत्ता, तर खोइ त जनताको जनस्तरमा सुधार, जनगुणस्तरमा परिवर्तन, खोइ त जनताले आनन्दको सास फेर्नु पाएको। त्यसैले अब सचेत नागरिक युवाहरू हातमा दही जमाएर बस्नेवाला छैन। अब विचारका एटम बम, परमाणु बम, हाइड्रोजन बम प्रहार गर्ने यी युवाहरूले कुनै समय साँच्चीकै यस्ता गद्दार भ्रष्टहरूको छाती र निधारमा पक्कै पनि ब्यालिस्टिक मिसाइल र क्रुज मिसाइलहरू प्रहार नगर्ला भन्न सकिन्न। होसियार गद्दार भ्रष्टहरू, सहकारीको नाममा ठग्ने दलालहरू, तिमीहरूलाई जनताले कालो मुसो मात्रै होइन, तिमीहरूको जसरी धितो र जुन घर जग्गा लिलाम गरेर कयौँ अन्यायमा परेको जनतालाई त्यसै त गरिब यसै गरिब बनाउने नियति बोकेका अपराधीहरूलाई पनि त्यस्तै दिन नआओस् र यो नेपाल सरकारलाई पनि ध्यानाकर्षण गराउँदै बिदा हुन्छु। जनमुक्ति सेना नेपाल केन्द्रीय महासचिव साथै विश्वकिर्तिमानी डाक्टर रक्ष कुमार राई। नमस्ते।